बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई दीगो रूपमा सञ्चालन गर्ने गरी सहरी विकास मन्त्रालयले कार्यविधि बनाउन गृहमन्त्री र विभिन्न दलका नेताहरूले सुझाव दिएका छन्। शनिबार सम्मेलन केन्द्र उद्घाटन समारोहमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले लगानीलाई प्रतिफलमुखी बनाउन अधिकतम उपयोग गर्नुपर्ने जोड दिनुभयो। उहाँले बुटवलको विकासको आधारशिला भएको उल्लेख गर्दै सम्मेलन केन्द्रबाट राज्यले समेत लाभ लिन सक्ने वातावरण बनाउन सुझाव दिनुभयो।
यसको गतिविधिले यो क्षेत्रको नेपालको अर्थतन्त्रलाई नै कसरी चलायमान गराउने, यसको बहुआयामिक उपयोगिता कसरी गर्ने, ठुला अन्तर्राष्ट्रिय सम्मेलन र सभा मात्रै होइन कि आम नेपाली उद्योगी र व्यवसायीहरू, आम नेपाली नागरिकसँग यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई कसरी जोड्ने, यहाँका सबै हलहरूलाई सधैँ चलायमान गराउँदै यसलाई एउटा अर्थतन्त्रको गतिशील केन्द्रको रूपमा कसरी सञ्चालन गर्ने र यत्रो लगानी राज्यले गरिसकेपछि त्यो लगानीको प्रतिफलका कारणले अन्य क्षेत्रमा लगानी गर्न सकियोस्, त्यो खालको एउटा विश्वास, भरोसा र परिस्थितिको हामीले कसरी निर्माण गर्ने। त्यसका लागि म यहाँ सहभागी हुनुभएका समस्त उद्योगी र व्यवसायीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई अधिकतम रूपमा हामीले नै प्रयोग गरौँ यसलाई, जसले गर्दाखेरि यसको लगानीले प्रतिफल दिन सकोस्।
त्यस्तै उद्घाटन समारोहमा सहरी विकास मन्त्री मेटमणि चौधरीले अन्तर्राष्ट्रिय सभा गर्न मिल्ने गरी रूपन्देही सहित बाहिरी जिल्लालाई जोड्ने गरी सम्मेलन केन्द्र बनेको बताउनुभयो।
स्वदेश मात्रै नभई अन्तर्राष्ट्रिय सभा सम्मेलन समेत गर्न मिल्ने गरी तयार गरिएको बुटवल सम्मेलन केन्द्रले रूपन्देहीले मात्र नभई बाहिरी जिल्लालाई समेत जोड्ने भएकोले यहाँको व्यापार व्यवसायमा सकारात्मक प्रभाव पार्नेमा कसैको दुई मत नहोला। त्यसै विभिन्न सभा समारोह तथा प्रदर्शनी लगायत कार्यहरूमा पनि यो सभा हलको उपयोग हुन सक्ने भएकोले यसलाई रूपन्देही जिल्लाको एउटा महत्त्वपूर्ण पूर्वाधार विकासको रूपमा लिइने छ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सम्मेलन केन्द्रले लुम्बिनी र विमानस्थलको विकाससँग जोडिएको बताउनुभयो। उहाँले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लुम्बिनीको गौरवको आयोजनाको रूपमा सम्पन्न भएको बताउनुभयो।
लुम्बिनीको गौतम बुद्ध जन्मेको स्थल वरिपरिको एउटा नयाँ परिकल्पना टाँगेदेखि अहिलेसम्म जसरी गर्दै आउनु भएको छ, यसलाई पनि पूर्णतामा बदल्नका निम्ति एउटा जोइन्ट एउटा संरचना अनिवार्य जस्तो मलाई लागेको छ। यसको आकर्षण र यसको जिम्मेवारीको हिसाबले महत्त्वपूर्ण ठाउँमा छ। यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू जानकार नै हुनुहुन्छ, सङ्घीय सरकार जानकार नै छ। यसको द्रुत विकासको निम्ति यसमा मार्गनिर्देशित गर्न र यसका अभाव वित्त व्यवस्थापनमा विशेष पहलका निम्ति पनि आज म यो अन्तर्राष्ट्रिय सभा हल मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएको यो समारोहबाट यहाँका जनताका प्रदेशवासीको आकांक्षालाई महत्त्वका साथ सम्बोधन हुनेछ भन्ने।
त्यस्तै पूर्व अर्थमन्त्री विष्णु पौडेलले बुटवलका जनताको लामो समयदेखिको चाहनाले सार्थकता पाएको बताउनुभयो। उहाँले लामो समयको धैर्यतापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्न पाएको बताउँदै रूपन्देहीका जनप्रतिनिधि विकासको काम गर्न प्रतिबद्ध रहेको पुष्टि भएको बताउनुभयो।
जहाँसम्म यो चाहिँ सम्मेलन केन्द्र, यो सम्मेलन केन्द्रको चाहिँ निर्माण, यसलाई कार्यान्वयन गर्ने तहमा ल्याइपुर्याउने सन्दर्भमा विभिन्न तहका जनप्रतिनिधिहरू, यहाँका चाहिँ जागरुक नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको चाहिँ साझा प्रयास रहेको छ। सबैको प्रयासको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामीहरू दलीय आग्रहभन्दा माथि उठेर विकासका मुद्दामा, विकासका प्रश्नहरूमा सँगै सहकार्य गर्न प्रतिबद्ध छौँ भन्ने कुराको एउटा नमुना हो।
निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सम्मेलन केन्द्र नेपालकै ड्रिम प्रोजेक्ट भएको बताउँदै यसको दिगो व्यवस्थापन र सञ्चालनमा ध्यान दिनुपर्ने बताउनुभयो।
हामीले अर्बौंका आयोजनाहरू सञ्चालन गर्ने र ती आयोजनाहरू हामीले कुशलतापूर्वक सञ्चालन गरेको इतिहास धेरै राम्रो छैन। त्यसकारण यो बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामीले बिजनेस कसरी लिन्छौँ, अपरेसन कसरी गर्छौँ, यसलाई निरन्तर निरन्तर आफ्नो आम्दानीबाट खुट्टा टेक्ने कसरी बनाउँछौँ। खुट्टा टेक्ने मात्रै होइन, यसले आम्दानी पनि दिनुपर्छ, किनभने यो सङ्घीय सरकारले गरेको लगानी हो, यो इन्भेस्टमेन्ट हो, यो ग्रान्ट होइन।
त्यसकारण कुनै ग्रान्टले हामीले 10-20 लाख या करोडमा स्थानीय तहलाई कुनै पूर्वाधार बनाएर कम्युनिटीलाई हस्तान्तरण गर्ने जस्तो मामला यो होइन। त्यसकारण यो ठुलो भोल्युममा नेपाल सरकारले गरेको लगानी यो एक प्रकारको इन्भेस्टमेन्ट हो, लगानी हो र यसले रिटर्न दिनुपर्छ।
बुटवल उपमहानगरपालिकाले संरक्षण गरेको जग्गामा सम्मेलन केन्द्र निर्माण भएको हो। उक्त अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवल सम्मेलन केन्द्रलाई हस्तान्तरण भएको अवस्थामा उपमहानगरले सञ्चालनको जिम्मा लिने बताउनुभयो।
हामी यसमा तयार छौँ, हामी चलाउन सक्छौँ भन्ने कुरा बुटवलवासीको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु र अरू खालका कार्यविधि बन्यो भने पनि त्यसमा हामी सहयोगीको भूमिका निर्वाह गर्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
सम्मेलन उद्घाटन सत्रमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेल, सहरी विकास मन्त्रालयका सचिव सहित व्यावसायिक सङ्घ संस्था, राजनीतिक दलका नेता कार्यकर्ताको उपस्थित रहेको थियो। बुटवलमा सम्मेलन केन्द्रको उद्घाटनसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्न सहज हुने भएको छ। राज्य खबरका लागि लुम्बिनी ब्युरोको रिपोर्ट।